निस्किँदा। हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल गाउँले साथी 57 मा। आज पनि आइसकेका छौँ हामी अर्को नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हजुरहरूलाई हामी गुराँसको राजधानी तिनजुरेसम्म लानेछौँ र पुरा भिडियो हेरेर हामीलाई साथ दिनुहोला, स्किप नगरी हेरिदिनु होला हाम्रो भिडियो। अरू पनि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोस् अनि सब्सक्राइब पनि गरेर हामीलाई सपोर्ट गर्नुहोस्। लाइक कमेन्ट त छँदैछ, भिडियो हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने एकदमै विश्वासका साथ आज पनि अर्को नयाँ भिडियो हजुरहरूमाझ।
चाहिँ हामी बसन्तपुरदेखि तिनजुरेतिर जाँदैछौँ।
मान्छे झरौँ न, मान्छे झरौँ।
टक्क यहाँ चाहिँ हामी आइसकेको छौँ होइन। अनि हल्का यतिखेर चाहिँ अब होइन गुराँसको राजधानीमा आइसकेको हामी हो। गुराँसको राजधानी आएको। अहिले चाहिँ यसपालि चाहिँ अलिक ढिलो फुलेको हो कि यहाँ आम्मामा यो पाखा कस्तो बबाल छ है गाइज। अनि हाम्रो चाहिँ यो दुईटा हो। अनि
यो गाडीमा लगाउ न त।
अहिले चाहिँ हामी यहाँ हिँड्दैछौँ होइन। अब तपाईँहरू देख्न सक्नु पछाडिको भ्यू कस्तो बबाल छ होइन। अहिले चाहिँ अलिकति गुराँस भर्खर निस्किँदो रहेछ। अनि एउटा चाहिँ यहाँ माथि फुलिरहेछ यार, एउटा बोट चाहिँ मजाले यहाँनिर फुलेको छ होइन। यहाँनिर चाहिँ फुलिरहेछ, यस्तो दामी छ। यो चाहिँ रहेको छ गुराँसको राजधानी, तर गुराँस आज फलेको छैन, ए फुलेको छैन होइन।
फुलेको छैन हौ।
हामी चाहिँ अलिक छिटो आए जस्तो छ। अनि होइन दामी छ भ्यू चाहिँ एकदम गुराँस।
भर्खर टिमटिम गर्दैछ जस्तो छ।
वेदर राम्रो भएको छ।
हेलो साथीहरू, हामी चाहिँ यतिखेर तिनजुरेमा छौँ। तिनजुरेमा गुराँस फुलेको हेर्नु आएको, तर गुराँस चाहिँ अहिले फुलेको रहेन रहेछ। र नि सिन चाहिँ एकदम बब्बाल दामी लाग्यो होइन। फुलेको बेला चाहिँ झन् राम्रो खतरा देखिने रहेछ। फाइनली साथीहरू, यहाँ एउटा बोट चाहिँ हामीले गुराँस फुलेको भेटेको छौँ। यो चाहिँ पिङ्क कलरको दामी फुलिरहेको रहेछ। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ, पिङ्क पिङ्क है। गुराँसै गुराँस फुल्यो बनैमा।
अब यहाँ त कसरी खिच्न अनि?
हामी चाहिँ यताको सर्टकट। अब साथीहरू हामी चाहिँ पुग्न लागेको छौँ। यस्तो बाटो छ सर्टकट।
त्यहाँबाट सर्टकट जानुपर्ने हुन्छ नि त हामी मासतिरसम्म। हाम्रो चाहिँ तिनजुरेमा पहिलोचोटि आएको, तर अलिक छिटो आएछ क्यार। गुराँसहरू ठाउँ ठाउँ कुनै कुनै मात्रै फुलेको रहेछ। यदि त्यो सारा गुराँसहरू फुलेको हुनुहुन्छ एकदमै रमणीय हुन्थ्यो, मन पनि प्रफुल्ल हुन्थ्यो। अनि अलिक उकालो हिँड्नु त गाह्रो गाह्रो हुँदो रहेछ।
सास बढ्यो।
हामी चाहिँ हिँडेको हिँडै यस्तो छ भने एउटा लट्ठी चाहिँ चाहिने रहेछ नि त। यस्तै छ। भए जाउँ हैया हो, गल्यो हो गल्यो। हेरौँ त ल पहाड के त होइन हौ।
यही हो।
तिनजुरे सहर हेर्दा लाग्छ रहर, गुराँसै गुराँसको सहर तिनजुरे सहर हेर्दा लाग्छ एकदमै रहर। यो डाँडा चाहिँ हामी आइसकेका छौँ। यता हाम्रो बाइक कुद्दैछ। तिनजुरेको डाँडा चाहिँ ऊ माथि रहेछ झन्डा गाडेकोमा। हामी लगभग आइपुग्न आँट्यौँ। अब केही समयको दूरीमा हामी त्यहाँनिर पुग्नेछौँ। तिनजुरेको खाजा आइसक्यो साथीहरू, हुन्छ। तिनजुरेको खाजा थुक्पा,
तपाईँको
यो चाहिँ मेरो
खोर्सानी र प्याज काटेको पाइँदैन? ए नुन पनि अलिक कम भएछ।
साथीहरू। अहिले चाहिँ हामी अब अटोबाट जाँदैछौँ चट्ट हो। बाटो चाहिँ यस्तो अलिक अप्ठ्यारो अप्ठ्यारो छ। अनि हाम्रो गाडी चाहिँ यहाँबाट लगेन, अलिक माया लागेर। अनि हामी चाहिँ झट्ट तिनजुरेको भाले अटोमा चढेर यहाँ दाइको अटोमा चढेर जाँदैछौँ। अरे खोयो म गुराँस त यहाँ रहेछ नि त। अच्छा, हामी चाहिँ हाम्रो आधी टोलीहरू चाहिँ अगाडि, हामी चाहिँ पछाडि, म अनि यहाँ बिचमा। यो चाहिँ टक्कै भ्यू टावर जाने बाटो। अनि देख्न सक्नुहुन्छ गुराँसका बोटहरू चारैतर्फ। बाटो चाहिँ यस्तो रहेको छ। अनि म चाहिँ यहाँ चट्टै हिँड्दैछु एक्लै चट्टसँगले। यसरी आमामाम जाउँ न, यस्तो राम्रो सिन त बल्ल बल्ल पाडा छ।
ऊ पर हेर न भाइ, गोल ग्राउन्ड जस्तो क्या।
भ्यू टावर त नजिकै रहेछ, अझै 2 किलोमिटर जति, 2 किलोमिटर जति अझै रहेछ, नजिकै हो। जाउँ बिस्तारै, फोटोसोटो खिच न। यो चाहिँ 500 रुपियाँ दिउँला न। है हामी चाहिँ टक्क अलिकति यसपालि चाहिँ गुराँस चाहिँ ढिलो फुलेको कारण कुनै कुनै बोर्डमा मात्रै फुलेको छ। आमामा यहाँनिर त गुराँस चाहिँ गुराँस त्यो डाँडामा त्यो डाँडामा त हेर्न सकिन्छ। अनि यतै यस्तो दामी छ हो। उकाडा उ यहाँ ऊ निलगाई ऊ।
हो त।
अनि हामी चाहिँ ऊ माथिको टावरसम्म जानुपर्ने हुन्छ। यता आउँदै हुनुहुन्छ।
अनि उता हाम्रो गाडी त फर्किँदै थियो त।
पुऱ्याउनु मात्रै आएको नि,
कोमाहरू चाहिँ जानु भएन, आफ फर्किनु भएन।
पुऱ्याउनु मात्रै आएको त्यो गाडी।
अनि भ्यू टावर त नजिक रहेछ नि त। अनि
जाउँ अब यस्तै हो।
त्यहीँ गएर खाने हो खानेकुरा।
अनि हामी चाहिँ टक्कै हिँड्नुपर्छ, बाटो चाहिँ बबाल छ,
मलाई त नजाउँ नजाउँ जस्तो पो लाग्नु थाल्यो त।
भ्यू चाहिँ दामी क्या होइन। नेचर, I love nature, प्रकृतिसँग रमाउन हामी चाहिँ आएका छौँ।
वैशाख 15-20 मा चाहिँ है बबाल हुने रहेछ। ठक्क यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै
अब हामी फर्केर कतिखेर
भाइ गाह्रो छ यो 75 केजीलाई माथिसम्म पुर्याउन गाह्रो हुने भयो,
भ्यू टार चढाउनु गाह्रो नि हो।
गाह्रो हुने भयो 75 केजीलाई।
ल आउनु आउनु, बामे सर्दै भए पनि 10 मिनट होला। बचाऊ यता हो।
भने सुन,
I love you!
केटी जति गर्नु
साँच्चै यसपालि त लडेर लडेर हैरान भयो।
यसपालि पहाड हिँड्ने योग रहेछ होइन, गिद्ध उड्ने ठाउँ त्यो होइन, गिद्ध चिलो।
हिमाल देख्दो रहेछ नि यहाँदेखि चाहिँ।
ए हो,
हिमाल देख्यो नि त। अन्त छुवाको क्यामेरा लिएर दामी हुन्थ्यो नि।
के हिमाल यो सगरमाथा त होइन होला।
कञ्चनजङ्घाहरू होला हौ।
ए अँ ल,
कुम्भकर्ण हो।
यो चाहिँ सबै लालीगुराँसको बगान, लालीगुराँसको राजधानी भनेर चिनिने तिनजुरेमा पनि आइयो, तर लालीगुराँस फुलेको हेर्न पाइएन। कतै कतै मात्रै फुलेको रहेछ लालीगुराँसहरू चाहिँ। यतापट्टिको गाउँ
सबै फुल्छ नि हौ लालीगुराँस फुल्दाखेरि यहाँ।
यो दामी गाउँ छ नि हो। ल हेरौँ त तिनजुरेको टुप्पोबाट लिएको दृश्य। तिनजुरेको यात्रा एकदमै राम्रो भइरहेको छ। अलिकति हेर्नुपर्ने रहेछ, अब हेर्दैछौँ। परतिर पर देखिएको डाँडाहरू चाहिँ त्यो सिँढी देख्नुभएको छ, त्यो चाहिँ पाथिभरा माताको मन्दिर रहेको छ भने तलतिर पनि तिनजुरे नै हो। अनि अहिले चाहिँ हामी उता भ्यू टावरतिर माथि छ, निकै टाढो छ, अझै यात्रा जारी छ, हिँड्दैछौँ, पुगिन्छ एकछिनमा। ल यहाँनिर चिल कस्तो बबाल उडिरहेछ, आउँदै हुनुहुन्छ
लाली गुराँस चाहिँ फुलेर हरियै रहेछ अहिले।
पत्ता मात्रै।
पत्ता होइन, अहिले त यस्तै हरियो फुल्छ अरे।
हामी चाहिँ ऊ माथि भ्यू टावर पुग्नु पर्ने छ। सानो छ त अझै हिँडै टाढै छ नि, यस्तो दामी छ। हाम्रो धने त यहाँनिर सेल्फी मार्दै चिप्लेटी हानिदिउँ क्या यो झारमा त दामी हुन्छ जस्तो छ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
केमा जोगाउनु गाह्रो भयो।
मलाई त एकदम गाह्रो छ क्या झापामा केटीहरूदेखि जोगाउनै गाह्रो। यता अब लेक के भन्छ पहाडतिर ल्यायो, भिर परादेखि जोगाउनै गाह्रो गाह्रो छ हौ।
बुढो जगाउनु गाह्रो पर्यो।
बुढो जोगाउनु गाह्रो पर्यो।
त्यस्तै हो, ह्यान्डसमसँग आएपछि, सरसँग आएपछि त्यस्तै हो नि।
बुढी पऱ्यो क्या म,
म भारी बोक्नु नपाए त छिटो हिँड्थेँ कि, यस्तो भारी बोकाइले चाहिँ फेरि पहिला नै ताप्लेजुङ चढ्दा नि आम्मामा 15-20 केजीको झोला बोकेर चढेको। अयो लखतरान भइएको अवस्था एकदम।
कहाँ घुँडा दुख्यो।
अಯ್या बस्नुपर्छ अलिअलि बेला बेला, सास बढेर हैरान।
होइन कता कता साँच्चै छानेर मात्रै फुल्दैछ हौ, त्यो तल फुलेको रहेछ एउटा
त्यस्तो होला हौ, पाउला फेरेकोहरू नफुलेको होला, पहिलाको फुल्नेहरू फुलेको होला।
लेक रहेछ नि हौ यो।
नहिँड्ने हो र हामी, नहिँडेको र लु लु लु
भन्दैछु यो बाटो
चिप्लिँदा सुल चिप्लिँदा।
अहिले हिँड्नै जान्दैन त, ट्याक हिँड्नुपर्छ त, सुल्किँदै हिँड्छ नि त।
अब चाहिँ दामी बाटो आयो गाइज, दामी बाटो। गुराँसको फुल नभए पनि गुराँसको बोट हेर्न पाइयो। एक दुईवटा भएर चाहिँ गुराँस छ
भने त्यहाँ गाडीको रोकेको गाडीले झार
त। दामी जङ्गल, गुराँसको जङ्गल। अब चाहिँ हामी भ्यू टावर जानको लागि चाहिँ यो भित्री बाटोबाट सिधै जानुपर्ने हुन्छ, उकालै उकालो। गुराँसका बोटहरू दामी छ। मैले पनि यो चाहिँ युट्युब च्यानलमा हेरेको थिएँ, एकदमै राम्रो लागेको थियो, आउनु मन लागेको थियो र आज संयोगवश आउन पनि पाइयो र हेर्दैछौँ भ्यू टावरसम्मको यात्राका लागि। अब उकालै उकालो माथि उकालै उकालो जानुपर्ने हुन्छ साथीहरू। एकदमै रमणीय प्रकृति प्रेमीहरू चाहिँ आउनुहोला, घुमेर मनोरञ्जन लिनुहोला। साथीहरू चाहिँ माथि होइन फ्यामिली, हामी चाहिँ फ्यामिलीसँग आइएको थियो। होइट आम्मामा साथीहरू, हाम्रो त्यति साह्रो हिँड्ने बानी छैन, त्यसकारण बानी नभएको कारण चाहिँ सास बढेर खुट्टा गलेर लास्टै बिजोग छ। छुवाले चाहिँ कागलाई बोलाइसक्नुपर्छ
काग बोला त मैले काग
एउटा आएको छैन यहाँ,
कस्तो बोलाएको
बिस्कुट दिउँ। आम्मामा यो उकालो त
गाह्रो छ भाइ, 75 केजीलाई यहाँसम्म ल्याउन कष्ट।
कहाँ छ अरे गुफा? हिँड जाउँ, हिँड त जाउँ।
राम्रो के रोमन जानु
धने दाइ जुत्ता चिप्लिँदैछ अरे नि, होइन हिँड।
उता निस्किनु रोमन जस्तो नै भेन।
अब यस्तो डर लाग्दो रहेछ।
लास्टै गएर रहेछ है।
गुफा नजाउँ।
ऊ त्यहाँबाट ऊ यताबाट निस्किँदो रहेछ क्या रोमन, त्यताबाट निस्क्यो।
आम्मामा डेन्जर गुफा छ यार।
यहाँ त भालु छ होला हौ।
भालु होला है जम्मा।
उयो कालो चाहिँ मान्छेले पोलेर खान्छ। अँ भन्दैछ थेट यस्तोमा छिर्ने हो
यता आइन्छ त, यहाँ छिरौँ त्यहाँ।
थेट।
यहाँ रहेछ हेर्नु, यहाँ निस्किँदो रहेछ क्या हो।
अँ
यो खालको चाहिँ ननिस्क्यौँ हो, लुगा मैलो भएर हैरान
बन्दुक लिएको भए चाहिँ त भालु प्रशस्तै पाउँछ नि त अनि।
हो र।
अँ यो निगालोको पिछा खान्छ नि त।
ए यस्तो नि पान्डा पाउँदैन पान्डा।
अँ रेड पान्डा र भालु एउटा नै पाउँछ नि त। राततिर नपस्नु भनेको कारण त राति चर्न निस्किन्छ नि त यिनीहरू। भालु त राति चर्ने हो नि त। दिउँसो त यिनीहरू ओह्रालो मस्त सुत्ने हो नि त। यस्तो पनि दिउँसो मजाले सुत्ने हो नि त यिनीहरू।
आम्मा म त हिँड्नु सक्थेँ त हौ, ए यहाँ त लास्टै भयो। गुफा छिरिँदैछ।
अनि के सत्यले अडिन्छ यो ढुङ्गाहरूले माथि उठ्नु
सत्यले होइन यो त्यसले छ होला।
लडेकै
ए यहाँ ढुङ्गा चेप्टो लाउनु छैन।
म लाउँछु।
लाउनु पर्दछ तपाईँले नि।
ए कति भयो। ए यस्तो साह्रो त कहिले, यस्तो त कहिले भएको थिएन त हौ। बामे सर हिँड्दा हिँड्दै आइपुग्न लाग्यो तिनजुरेको भ्यू टावर।
भ्लग बनाउँदै हुन्छ। म चाहिँ राम्ररी आएको छु ल।
राम्री आएको छौ। मैले एउटा राम्री बहिनीलाई भेटेँ हिँड्दा हिँड्दै, ऊ पनि आउँदै रहेछिन् यतैतिर।
यी राम्री बहिनीलाई कसैले प्रपोज हान्यो भने त्यसको आँखा फुटाउने। ए मुखले पो राख्छ त है प्रपोज त। यी पुरा आँखा छेकिरहेको छ नि, आँखा छेकिरहेको छ यहाँ, आँखा छेकिरहेको छ नि हाम्री बहिनी।
अहिले तल झरी जान्छन् र
ल ल ल ल ल
म यताबाट खिच्छु, यताबाट।
यताबाट ल
हेर्नुहोस् साथीहरू, लालीगुराँसको बोट
लालीगुराँस जस्तै मान्छे
धपक्कै बलेको।
ए बेइज्जत नहुँदो।
कता हो?
तपाईँले म चाहिँ सबै भूत जस्तो
छैन। ल यो view tower, oh my god, view tower.
Roman खै चस्मा? रोमन
ल गाइस, हामी चाहिँ फाइनल्ली आइपुग्यो भ्यू टावर, बामे सर्दै भए पनि
हिमाल पनि
मैले फर्स्ट सबमिट गरेको तिनजुरे।
Well done, well done, well done.
बल्ल बल्ल आइपुग्यो साथीहरू। यो डाँडै डाँडा हिँडेर आएको है। त्यो परको त्यो रातो टिन, हरियो निलो टिनहरू छ नि, त्यहाँबाट चाहिँ हामी हिँड्दै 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 यो बाटो आएको, यो जङ्गलबाट हुँदै यताबाट आएको है। यताबाट चट्ट यहाँनिर आइयो भ्यू टावरमा। अनि यहाँनिर फोटोसुट पनि भइरहेको छ होइन। अझै यसमा चाहिँ हामीले गुराँस फुलेको भेट्न पाएको भए चाहिँ एकदम सुनमा सुगन्ध हुने थियो। यतापट्टि चट्टान देख्न, ढुङ्गा हेर्नुहोस् त ल, ढुङ्गा सानो छ त। यो चाहिँ के हो, शिवजी हो।
त्यो त्रिशुलमा गएर समाएर खिच्नु त।
अब यो कहाँबाट जानु, त्यो कसरी लाग्यो, भर्याङ लाएर होला नि। अनि यता यिनी गल्यौँ, कुन बाटो आएको अरे तिमी? यो हो टाढै डाँडा
परदेखि डाँडा चढेर कुदेर झरेर सिँढी चढेर ओह्रालो चढेर चढ्दै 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 चढ्दै
हो,
पल्लो रातो रातो देखेकोमा हो।
पल्लो होइन। अनि देवा, कस्तो अनुभव भयो त आज तिनजुरेको यो भ्यू पोइन्टसम्म आइपुग्दा?
तिनजुरे एकदमै राम्रो मानेर आएको, तर गुराँस फुलेको रहेनछ। त्यही अलिकति अफसोस, अलिकति हामीलाई खल्लो भएको छ।
खल्लो भयो है,
जस हामी अभाग्यवश यो समय बनाएर आइएछ। अब नेक्स्ट इयर चाहिँ ठ्याक्कै फुलेकै बेला चाहिँ धेरै सोधपुछ गरेर मात्रै आउनुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीलाई जानकारी भयो।
टक्क फुलेकै बेला रातै भयो, जानकारी भयो। ल ठिक छ। तिमीलाई चाहिँ कस्तो लाग्यो त?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
एडभेन्चर।
कतिको मेहनतका साथ आयो त?
म सबभन्दा लास्टमा हो हिँड्ने।
हो र, म पनि लास्टमै आज त गाह्रो भयो
अटो पठाइ माग्नु पऱ्यो।
हो, गाह्रो हो। मिस वन्दना, कस्तो अनुभव रह्यो त आज तिनजुरेको यो भ्यू पोइन्ट आइसक्दा?
हेलो, एकदम रमाइलो लाग्यो होइन, एकदम रमाइलो लाग्यो। अलिकति हिँड्नु पर्यो तर पनि एकदम खुसी छौँ हामी होइन, हिँड्नु पाउँदाखेरि।
हो मिस्टर ह्यान्डसम, अनुभव भनिदिनु पऱ्यो नि त भ्यू पोइन्टसम्मको यात्रामा।
यतिको हाइकिङ आए जस्तै भइरहेछ।
एकदम राम्रो रमाइलो चिसो रहेछ, हावा चलिराखेको जति हिँड्यो हिँड्यो
हो ल ठिक छ। मिस्टर कञ्चन बिराङ राई, कस्तो रह्यो त आजको अनुभव तिनजुरेसम्मको? एकदमै तिनजुरे पिक 3010 मिटरको उचाइमा रहेको तिनजुरेको यो चाहिँ 3010 मिटर माथिको उचाइमा रहेको।
अनि आलु चाहिँ बोकेर ल्याएको छ, यो चाहिँ कहाँ खाने?
तल खानुपर्छ हौ, तल यहाँ त खानु मिल्दैन।
मिस विष्णु, कस्तो अनुभव रह्यो त?
हजुर भेना, कस्तो गलेर रमाइलो भइरहेछ, के भन्नु, ठिकै हो।
हो, कुम्भकर्ण कता अरे?
कहाँनिर कुम्भकर्ण देख्यो?
कस्तो अनुभव रह्यो त?
एकदम राम्रो, एकदम गाह्रो रहेछ यो माथि आउनु।
गाह्रो रहेछ।
कोही कोही मान्छेको त ओठै हरियो निलो भएछ।
धनबहादुर सर, कसको? धने दाईको?
एकदम गाह्रो।
यहाँ माथि कुम्भकर्ण देख्न सक्नुहुन्छ गाइस। यो त आमा, यो भ्यू टावर त हेर्नु त ल, त्यो प्लेट जस्तो ढुङ्गामा आमा अडिएको छ त दामीसँगले। लु हेर त ल, आम्मो दामी ठाउँ रहेछ त ढुङ्गा। ल ढुङ्गामाथि चट्ट यो भ्यू टावर।
त्यस्तो गर्नु न के
रेडी भयो?
शीतलु चाहिएको छ भन्नु न छिटो भेन। अँ ए वेट गर्नु ल।
यताबाट यस्तो घुमाएर न अनि चाहिँ त्यसलाई
टक्क यसमा गीत भइदिएको भए कस्तो राम्रो हुन्थ्यो है।
तपाईँको फोन यहाँ बोकिदिनुहोस् ल ब्यागमै।
हुन्छ thank you. अनि खै त गीतै गाउनु भएन। दिनु
कस्तो यो सिजन बिगारिहाल्नु।
के हो
टक्क यहाँ
तिम्रो माया यस्तो हात निकाल
कमेडीमा गइहाल्छ, रोमान्टिक कमेडीमा गइहाल्छ।
झरे म यहाँनिर
भयो।
सेवा गर्नु न फुपा। बिचमा आउनुभयो फेरि।
आऊ लाइनै ल।
ल को है आज पनि तिनजुरेबाट
अँ लु जाउँ, त्यस्तो दामी आइरहेछ।
तपाईँको भिडियो भाइरल हुन्छ बाजे? ए बाजे होइन अङ्कल।
हो नि हो, भाइरल बनाउनु पऱ्यो नि यता यहाँ हालेर।
हजुर।
अब गाइस यति राम्री राम्री मान्छे हाम्रो भ्लगमा आउँछ, सब्सक्राइब त हान्नु पऱ्यो।
ला त्यो चाहिँ मेरो चाहिँ सबै काटेर लगाउनु है।
नाइ है
हजुर।
हुँदैन।
ला तपाईँले त अन्त खाएकोदेखि हिँडेकोदेखि सबै लगाउनुहुन्छ होला त होइन?
अँ
ल मेरो चाहिँ काट्नु है।
तिम्रो त झन् हाइलाइट गरेर सुरुमा
अह म राम्रै भएको दिन बरुभन्दा भ्लग बनाउन आउनु, म हेल्प गर्छु तपाईँलाई त्यति बेला।
अनि राम्री छौ त, योभन्दा कति राम्री हुनु पर्यो।
यो आज त आउटफिट अलिक मिलेको छैन कि।
छैन मेरो लेस खुस्केको खुस्के गर्छ त आज।
यो लुगा चाहिँ किन यहीँ छोड्नु भएको? ओइमा ठोकिन्छ है।
एकछिन त्यहीँ बस्नु।
अब
अनि हामी त गइहाल्छौँ।
तिमीहरू अब भोलि बिहान
यस्तो यस्तो हात हल्लाउँदै
ला सरी।
Bye bye.
भेना उता लगेर रुखमा बनाऊँ न।
ल।
तिनजुरेबाट लागि है घरतिर फर्किनै मन लागेको छैन है। आज यतै बसौँ कि क्या हो। धन्यवाद। बिस्तारै बिस्तारै अन्यो मायाले।
Let's go. साथीहरू, हामी चाहिँ अहिले अब तिनजुरेको भ्यू टावर पुगेर पनि फर्किँदै गरेको अवस्थामा भिडियो गर्दैछौँ। अनि यता हाम्रो भाइ कञ्चन, राम्री राम्री केटीहरूले चाहिँ प्रपोज गर्ने भाइ, सिङ्गल छ ऊ अहिले होइन। हिँडाइ चाहिँ कडा भएछ नि त आज, त्यही भएर। यता अर्की बहिनी पनि छिन्,
कस्तो नराम्रो आइरहेको छ।
कति राम्री छिन्, यिनी पनि सिङ्गलै छिन्। गाइजहरू कमेन्ट गरौँ है।
जारी फिल्मको पोखरी छैन, त्यो पाँच तर्मा हो नि त।
ल भाइ, बहिनीलाई समातेर हिँडौँ।
ला तपाईँले चाहिँ कस्तो खालको अघि भिडियो। I love you, I love you.
गाईको दुध त सेतो हुन्छ।
यहाँ जे टिप्ने हुन्छ अघि मोबिल दिएको 900 हालेर तिमीलाई टुक्रो सुक्रो फुटाइ पठाएको रहेछ, त्यो पनि
नाना ठुलीलाई चाहिँ आलु।
यो चाहिँ तेह्रथुमको
हेरिएन।
नानाले पनि खानु हुने रे आलु।
तिनजुरेको आलु अनि यता टिमुरको अचार अनि यता
नाना ठुली आलु खान्छु भन्दै थियो, सबै यतै बोकेर ल्याइहाल्यौँ। अब उनीहरू उता गएछ।
ए त्यहाँ मन्जुर हुनु पऱ्यो।
धने दाइ आलु खाँदै हुनुहुन्छ, यता हाम्रो देवा तिनजुरेको आलु
ल, यो तिनजुरेमा हामीले यो आलु पकाउन लगाएको थियौँ।
आलु चाहिँ दामी छ है।
तिनजुरेको अर्ग्यानिक आलु भन कि, तर होइन यो झापातिरकै आलु, झापामा त यस्तै त हुन्छ नि आलु।
यसलाई तिनजुरेको माथि टावरमा लगेर फर्काएर ल्याएर फेरि यहीँ तलतिर
एमएस आलु हो यो।
लिएर खाँदैछौँ।
चाहिँ यहाँ चौतारामा बसेर खान थालेको
अघि यहीँ छोडेर जानुपर्ने रहेछ होइन।
थियो। अघि छोडेर गएको भने हुन्थ्यो। त्यो
खाइदिन्छ होला नि बाँदर।
यो चाहिँ हामी भ्यू टावर घुमेर आइसके पश्चातको हाम्रो अर्ग्यानिक खाजा।
बाँदर पनि के खानु
न त ढेँडो पाउँछ होला नि धेरै, बाबा त त्यस्तै ढेँडो चाहिँ पाउँछ होला।
होइन होला, के खानु आउँछ होला यो?
साथीहरू, यो चाहिँ रहेको छ तिनजुरे। अहिले चाहिँ हामी तिनजुरेको भ्यू पोइन्ट टावरमा घुमेर आइसकेका छौँ। अनि यो चाहिँ सबै गुराँसको बगानै बगान देख्न सकिन्छ। त्यो माथि देखिँदै गरेको टिनको छाना भएको चाहिँ तिनजुरेको भ्यू पोइन्ट रहेको छ। 3010 मिटरको उचाइमा रहेको त्यो। र हामी चाहिँ अब हिँडेर परसम्म जानुपर्ने हुन्छ। पर देखिँदै गरेको टिन भएको, हरियो टिन भएकोतिर जानुपर्ने हुन्छ हामी चाहिँ। अनि हेर्नु, एकदमै प्रकृति प्रेमीहरूको लागि चाहिँ एकदमै मनमोहक रहनेछ यो। अनि हाम्रो टोलीहरू चाहिँ यहाँनिर खाजा खाँदै
दुई चुल्की बाटेर म आएको भएर।
हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे। छिटो रेडी
अनि बाउ चाहिँ फेरि मेरो ससुराको उयो के भन्छ माइला भाइ।
च्वाक भएर अलि साह्रो गराउनु।
I love you Tinjure.
गुराँस नटेको है,
चिज रहेछ होइन
यसो गुराँसलाई छु है दुई हातले
यो गुराँस साथी हो। यति चाहिँ एकदम दामी फुलेको रहेछ यो बोर्ड चाहिँ। अहिले चाहिँ अलिक ढिलो रहेछ यसपालि।
यता हेर ल।
साथीहरू, कता कता मात्रै लालीगुराँस फुलेको छ होइन यतिखेर चाहिँ। अहिले चाहिँ हामी आएको थियौँ यो चैत महिनाको 16 गते आज। अनि यस्तो छ यार, यो डाँडाभरिको सबै रातै फुलेको बेला चाहिँ आउनु पाए चाहिँ एकदम दामी हुन्थ्यो।
आएको अरे हामी पनि
हो, गुराँस त एक दुईवटा मात्रै फुलेछ होइन।
वर्षमा यसै पालि।
फाइनल्ली गाइज यहाँ चाहिँ गुराँस भेटिएको छ।
ल त्यसो गर त, त्यसो हो, त्यसो हो, त्यति भयो।
गुराँस
3 जिरोको कुरा
कस्तो दामी निस्किँदैछ भने फेरि एउटा भएर हो कि चिज भएको हो कि। साथीहरू गुराँस यही हो हाम्रो राष्ट्रिय फुल गुराँस।
अलिकति आउँछ यो ढुङ्गामा
बस्छु नि त, त्यही भएर बस्छौँ।
दुईवटा हातले।
यस्तो टिपे जस्तो गर्ने हेर क्या। ए यहीँ रहेछ। किन टिपेको यो टिप्नु हुँदैन, अहिले कारबाही हुन्छ।
ल उफ्रिनु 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 त।
यहाँ त टिपिरहेको रहेछ त नि फुल,
भेना
यहाँ फुल टिपिरहेको रहेछ त नि।
भयो।
कसले झारेको
अब कहिले पुग्नु हौ?
हिँड्ने ठाउँ होला है उतादेखि घुमेर
हुन्छ नि हौ। यो चाहिँ भिर रहेको छ, यस्तो दामी छ नि।
है ठाउँ चाहिँ।
तुवालो नलाग्नु भने यहाँ बाटोहरू।
तारे भिरी होला।